साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रका दाजु भाउजू विदेशबाट कसैलाई खबरै नगरिकन नेपाल आएको कुरा थाहा पायौँ। हो साथीहरू, भूपेन्द्रका ठुला दाजु अनि भाउजू विगत लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका थिए अनि अहिले भने एक्कासी दाजुभाइ कसैलाई खबरै नगरिकन अनि घरमा घर परिवार बुवा आमालाई पनि खबरै नगरिकन छोराछोरी सबैलाई लिएर दाजु र भाउजू नेपालमै बस्ने गरी नेपाल आएका छन्। यसरी कसैलाई खबरै नगरी नेपाल आएको देखेर भूपेन्द्र र भीम भने छक्क पर्छन्। त्यस पछाडि दाजुलाई सोध्छन्, दाजु तपाईँहरू किन यसरी हामीलाई खबरै नगरिकन आउनुभएको भनेर दाजुलाई सोद्धाखेरि भने भूपेन्द्र र भीमका ठुला दाजु भाउजूले भने हामी तिमीहरूलाई सरप्राइज दिन चाहन्थ्यौँ, त्यसैले हामीले कसैलाई खबरै नगरिकन नेपालमै बस्ने गरी हामी सधैँका लागि आएका हौँ भनेर तिनीहरूलाई जवाफ दिन्छन्। भूपेन्द्र र भीमका ठुला दाजु र भाउजू भने भूपेन्द्र, भीम अनि भुन्टी आफ्नो कामको लागि स्कुल र अफिस जाने बेलामा टुप्लुक्क घर बाहिर आइपुगेका हुन्। यसरी दाजु भाउजूलाई देखिसकेपछि भने भूपेन्द्र र भीम एकदमै खुसी हुन्छन्। त्यस पछाडि दाजु भाउजूलाई ढोगेर त्यहाँ गफ गर्न थाल्छन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई पनि दाजु भाउजूलाई चिनाउँछिन्। त्यस पछाडि भुन्टीले पनि दाजु भाउजूलाई सम्मान गर्छिन्, नमस्ते गरेर उहाँहरूसँग बोल्न थाल्छिन्। त्यसरी भूपेन्द्रले आफ्ना भाइ भीमलाई भने दाजु भाउजूसँगै घरमा बस्न लगाएर भूपेन्द्र र भुन्टी भने अफिस र स्कुलको लागि बाहिर निस्किन्छन्। घरदेखि बाहिर निस्किसकेपछि भने भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई प्रश्न गर्दै भन्छिन्, दाजु भाउजू भर्खर आइपुग्नुभयो अनि हामी यसरी सबैजना एक्कासी बाहिर हिँड्यौँ, दाजु भाउजूले के सोच्नुहुन्छ होला, म आज स्कुल जान्न, म आज दाजु भाउजूसँगै गफ गरेर यहीँ बस्छु भनेर भूपेन्द्रलाई सोद्धाखेरि भने भूपेन्द्रले दाजु र भाउजू त्यस्तो नराम्रो मान्छे हुनुहुँदैन, उहाँहरू पढे लेखेको हुनुहुन्छ अनि तिमीलाई त्यस्तो नराम्रो पनि सोच्नु हुँदैन, उहाँहरू बुझकी हुनुहुन्छ भन्दै आफ्नी श्रीमती भुन्टीलाई सबै कुरा भन्छन्। त्यस पछाडि भने भुन्टी आफ्नो स्कुल जानको लागि तयार हुन्छिन् अनि भूपेन्द्रले भुन्टीलाई स्कुलसम्म छोडेर भूपेन्द्र आफ्नो अफिसतिर जान्छन्। साथीहरू, भुन्टी सिरियलका अहिले आउँदै गरेका नयाँ भागहरूमा भने हामीले भूमिकालाई एकदमै दुखी भइरहेको अवस्थामा देख्न सक्छौँ। हो साथीहरू, भूमिका अहिले एकदमै दुखी छिन्। उनको जीवनमा धेरै समस्याहरू आइरहेको छन्। उनले माया गर्ने त्यो केटाले पनि भूमिकालाई अहिले धोका दिने भएको छ। यसरी भूमिकालाई धोका दिने भइसकेपछि भने यो कुरा भुन्टीले थाहा पाउँछिन्। त्यस पछाडि भुन्टीले त्यो केटालाई फोन गरेर थर्काइदिन्छन्। त्यस पछाडि त्यो केटाले भने यसरी मैले भूमिकालाई एकैचोटि छोड्न नहुने रहेछ, बिस्तारै बिस्तारै बोल्दै कम कम बोल्दै जानु पर्यो अनि पछि छोडिदिन्छु त्यसलाई भनेर सोचेका छन्। भुन्टीले त्यो केटालाई फोन गरेर भने यदि तैँले हाम्रो बहिनीलाई धोका दिस् भने म तेरो घरमै आएर तेरो बेइज्जत गरिदिन्छु अनि तँलाई पुलिसकोमा लगेर तँलाई उजुरी पनि हालिदिन्छु भनेर डर देखाइसकेपछि भने त्यो केटाले भूमिकासँग बोल्न खोज्छ। यता भूमिका भने ठुला दाजु र भाउजू यसरी नेपालमै बस्ने गरी आएकोले उनी पनि दुखी छिन्, किनभने यदि दाजु र भाउजूले मेरो यो सम्बन्धको बारेमा थाहा पाउनुभयो भने अनि मैले गरेका यस्ता व्यवहारहरूको बारेमा थाहा पाउनुभयो भने मलाई के सोच्नुहुन्छ होला भनेर उनी एकदमै दुखी बनेकी छिन्। उनी अहिलेसम्म पनि आफ्ना ठुला दाजु र भाउजूसँग बोल्न भने मानेकी छैनन्। दाजु भाउजूले बोलाउँदा पनि किन के काम पर्यो भन्दै तर्केर हिँडिरहेकी छिन्। यसरी दाजु र भाउजूले मेरो यस्तो बानी व्यवहारको बारेमा थाहा पाउनुभयो भने मलाई के सोच्नुहुन्छ भन्ने डरले भूमिका अहिलेसम्म पनि आफ्ना दाजु र भाउजूसँग मजाले बोलेकी छैनन्। अहिले आएको भुन्टी सिरियलको नयाँ भागमा भने जब भूमिकाले त्यो केटालाई फोन गर्छिन् तब भने त्यो केटाले फोन उठाउँदैन। त्यस पछाडि भूमिकाले बारम्बार त्यो केटालाई फोन गरिसकेपछि भने बल्ल बल्ल फोन उठाउँछ अनि त्यस पछाडि पनि भूमिकासँग बोल्न मन गर्दैन। म अहिले बाहिर छु, तिमी मलाई अहिले फोन नगर अनि मलाई भेट्न पनि नआऊ, म घरमा छुइनँ, म पछि तिमीलाई 4-5 दिनपछि फोन गर्छु अनि भेटौँला भनेर त्यो भूमिकासँग टाढा हुन खोज्छ। त्यस पछाडि भूमिकाले त्यो केटासँग बोल्न छोडिदिन्छन् अनि फोन राखेर त्यो पक्कै पनि मलाई ढाँटेको हुनुपर्छ, त्यसले मलाई ढाँटेर त्यो घरमै बसिरहेको छ होला, म त्यसैको घर गएर त्यसलाई नै भेट्छु भनेर भूमिकाले फोन राखेर त्यसको घर जान्छन्। जब भूमिका त्यसको घर पुग्छिन् तब भने त्यो अर्कै केटीसँग त्यो घरमै बसिरहेको हुन्छ। यो देखेर भूमिका एकदमै दुखी बन्छिन्। भूमिकाले तिनीहरूलाई यस्तो अवस्थामा भेटेपछि भने भूमिकाले त्यो केटीसँग पनि झगडा गर्छिन्। भूमिका र त्यो केटीको त्यहीँ कोठामै झगडा पर्छ। त्यस पछाडि त्यो केटाले तिनीहरू दुईजनालाई छुट्याउन खोज्छ। त्यस पछाडि भने भूमिकाले त्यो केटालाई पनि यदि तैँले मलाई धोका दिस् भने म तँलाई प्रहरीकोमा गएर तँमाथि उजुरी हालिदिन्छु भन्दै त्यो केटालाई धम्काउँछिन्। त्यस पछाडि भने त्यो केटाले मबाट गल्ती भयो, अबदेखि म तिमीलाई कहिले धोका दिन्न भन्दै भूमिकासँग माफी माग्छ।
यता अर्कोतिर हामीले भूपेन्द्रलाई भने एकदमै चिन्तित अवस्थामा देख्छौँ। हो साथीहरू, दाजु भाउजू आएकाले भूपेन्द्र अहिले भने एकदमै चिन्तामा रहेका छन्। सुरुमा त हामीले भूपेन्द्र र भीमलाई दाजु भाउजू एक्कासी कसैलाई खबरै नगरी नेपाल आएकोमा एकदमै खुसी भएको देखेका थियौँ। तर जब भूपेन्द्र एक्लै अफिस जान्छन् तब भने अफिसमा हामीले भूपेन्द्रलाई एकदमै चिन्तामा रहेको देख्न सक्छौँ। किनभने भूपेन्द्रले तिनी आफ्ना ठुला दाजु र भाउजूसँग आफ्नो बिजनेस चलाउनको लागि अनि सहरमा घर बनाउनको लागि ऋण लिएका हुन्छन्। भूपेन्द्रले त्यही ऋण लिएर आफ्नो व्यापार सुरु गरेका हुन्छन् अनि घर पनि बनाएका छन्। हो साथीहरू, अहिले दाजु भाउजू नेपाल आइसकेपछि भने भूपेन्द्र एकदमै चिन्तामा रहेका छन्। यसरी दाजु भाउजू नेपालमै सधैँका लागि बस्ने गरी विदेशबाट आएकाले भूपेन्द्र भने यदि दाजु भाउजूले मैले चलाएको ऋण मागिहाल्नुभयो भने मैले कहाँबाट ल्याएर तिर्ने? अहिले त मेरो व्यापार पनि घाटामा गइरहेको छ। अहिले त म घाटामा गएको व्यापारले गर्दा केही पनि तिर्न सक्दिनँ, उहाँहरूको चलाएको पैसा पनि म तिर्न सक्दिनँ भनेर अहिले चिन्तामा गएका हुन्। साथीहरू, विगत लामो समयसम्म भूपेन्द्रले आफ्नो अफिसलाई ध्यान दिन सकेनन्। हो साथीहरू, भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आए। उनले धेरै समय आफ्नी श्रीमती खोज्दैमा बिताए अनि बीचमा पनि भूपेन्द्रमाथि भूपेन्द्रका दुश्मनहरूले आक्रमण गरेर भूपेन्द्र बिरामी परेर थला परे। त्यसले गर्दाखेरि अनि साथ नदिएकाले भूपेन्द्रको व्यापारमा घाटा बेहोर्नु परेको हो। भीम भने यता घरमा दाजु भाउजूसँग गफ गरेर बसिरहेका हुन्छन्। त्यति नै बेला ठुला दाजुले भीमलाई व्यापारको बारेमा प्रश्न गर्छन्। तिमीहरूले व्यापार गरेको पनि लामो समय भइसक्यो अनि तिमीहरूको व्यापार के कस्तो चल्दैछ भनेर भूपेन्द्रका दाइले भूपेन्द्रका भाइ भीमलाई प्रश्न गर्छन्। तब भीमले भने हाम्रो व्यापार त अहिले घाटामा चलिरहेको छ भनेर आफ्ना दाजुलाई जवाब दिन्छन्। त्यस पछाडि दाइले भने तिमीहरूले यत्रो समयसम्म व्यापार गर्दा त तिमीहरूको व्यापार नाफामा हुनुपर्ने हो, के गरेर यसरी घाटामा पुर्यायो भनेर फेरि पनि जवाब सोध्छन्। त्यस पछाडि भूपेन्द्रका भाइ भीमले भने विगत लामो समयसम्म दाजुले आफ्नो व्यापारमा ध्यान दिन सक्नु भएन, दाजुको जीवनमा धेरै समस्याहरू आए, त्यही कारणले हाम्रो व्यापार घाटामा गयो भनेर जवाब दिन्छन्। त्यस पछाडि ठुला दाजु भने एकदमै दुखी हुन्छन्। भाइको यस्तो कुराले ठुला दाजु पनि एकदमै दुखी हुन्छन्। साथीहरू, तपाईहरूलाई भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो अनि अब आउने नयाँ भागमा के हुन सक्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।